मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईहरुलाई धनिया र बदामको मुख्य रसाउने अचार कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। तपाईलाई अचार कतिको मनपर्छ यो त सोध्ने कुरै होइन। तपाईहरुलाई अचार पक्कै मनपर्छ, किनकि धेरै मान्छेहरूलाई चाहिँ अचार बिना खाना नै रुच्दैन। अझ गर्मीको मौसममा प्राय मानिसहरूले अचार बिना खाना नै खाँदैनन्। आज हामी त्यही धनिया र बदामको अचार बनाउन तपाईहरुलाई सिकाउँदैछौँ। लागौँ है त धनिया र बदामको अचार बनाउन चाहिने सामग्रीहरूतर्फ। काँचो बदाम, काटेको हरियो खुर्सानी, काटेको धनिया, कागती, नुन, 5 पोटी जति लसुन, तेल। यति सामग्री भएपछि अब लागौँ है त विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर एउटा प्यानमा काँचो बदामलाई भुट्नुहोस्। अब भुटेको बदामलाई एकछिन सेलाउन दिनुहोस्। त्यसपछि फेरि अघि बसाएको प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि तयार पारेको लसुनको टुक्रा र हरियो खुर्सानी हालेर एकछिन फ्राई गर्नुहोस्। अनि अघि मिक्सरमा सेलाएर राखेको बदाममा अहिले फ्राई गरेको लसुन, खुर्सानी र नुन मिसाएर ग्राइन्ड गर्नुहोस्। अब उक्त ग्राइन्ड गरेको पेस्टमा काटेको धनिया र कागतीको रस हालेर फेरि ग्राइन्ड गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, मुख्य रसाउने धनिया र बदामको अचार तयार भइसक्यो। तपाईले पनि यसरी नै सजिलै गरी धनिया र बदामको अचार बनाएर खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।